दर्शकबिन नमस्कार र इकर खबर युट्युब च्यानलमा स्वागत छ र म अहिले कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 2 बङ्कमा आएको छु र यो बङ्कभित्र रहेको झिलिमिलि सामुदायिक वन उपभोक्ता समूह, जहाँ यो सामुदायिक वनभित्र दिन प्रतिदिन यो सामुदायिक वन लयमा गएको हामी देखाउन गइरहेका छौँ। तसर्थ आज यस सामुदायिक वन उपभोक्ता समूहभित्र पिकनिक रिसोर्ट बन्दैछ, जहाँ तपाईँलाई हामी अहिले प्रत्यक्ष देखाइरहेका छौँ र यो कृष्णपुर नगरपालिका वडा नम्बर 2 मिली सामुदायिक वन उपभोक्ता समूहमा शुक्लाफाटा नगरपालिका वडा नम्बर 1 सामुदायिक वन उपभोक्ता समूह बनेको छ र यो सामुदायिक वनको नेतृत्व गर्दै आउनुभएका यो सामुदायिक वनको अध्यक्ष सम्म हामी यो सामुदायिक वनका बारेमा र यो सामुदायिक वनभित्र जसरी उहाँले पिकनिक रिसोर्ट बनाउँदै हुनुहुन्छ यो विषयमा हामी सर्वप्रथम आज हामी उहाँमा नमस्कार। सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु।
ए सन्चै हुनुहुन्छ सर।
सन्चै छु।
सामुदायिक वनको जिम्मेवारी सम्हाल्नु भएको छ, वनलाई कसरी तपाईँ दिन प्रतिदिन लयमा लैजान चाहनुहुन्छ तपाईँको?
हजुर सर। समुदाय वन अब उपभोक्ताहरूले साथ दिएको छ, समितिले साथ दिएकै छ।
हजुर,
अब यसलाई यो पिकनिक स्पोट बनाउनलाई यो आर्टिजन धारा खोल्या हो। यो ताल तलैया बनाउनलाई, यहाँ मुसा पोखरी बनाउनलाई, अब यो पानी मुसा पोखरीमा जान्छ। अब यो पिकनिक स्पोट अब अहिले त त्यति वनबाट छैनन् पैसा। हामी कुनै सङ्घ संस्थाबाट यो सदर थापाको मेहनतद्वारा हामीले गरेका छौँ, लाग्छौँ त्यो। अनि पछि पैसा आयात भएपछि हामी यसको और राम्रो तरिकाले बनाउँछौँ।
शुभ नाम सरको?
करणचन्द मेरो नाम।
करण सर। यो सामुदायिक वनमा कहिलेदेखि तपाईँ जिम्मेवारी सम्हाल्नु?
मैले त हजुरको 2068 सालदेखि 58 सालदेखि यहाँ वन हेरालु हुँ। हजुर, अहिले म अहिले 2 साल भयो पटक मलाई यहाँ आएपछि।
वन हेरालो हुँदै अहिले चाहिँ यो सामुदायिक वनको अध्यक्ष बन्नुभएको। हजुर। अनि यो पिकनिक रिसोर्टको वास्तविकता के छ? यो के छ? यसले पिउने पानीको लागि होइन सर, यो पिउने पानी।
पिउने पानी हो यो,
अनि यसको यो पाइप चाहिँ कता अब माथि राखिनुभयो सर? यता सेटिङ हुन्छ, यता राखिनु भएको छ होइन सर?
यता राख्नुपर्ने हो अहिले बाहिर बगिरहेछ, अब अहिले बाहिर हो।
अहिले बाहिर
अब यो हालै हाले हुनाले अब यो नगरे हो, भित्र हाल्ने हो। यहाँबाट 5 फुट राम्रो पानी निस्किन्छ, यहाँबाट पोखरीमा जान्छ पानी, पोखरी र मर्मत पोखरीमा जान्छ।
यो पानी चाहिँ तपाईँको पोखरीमा जाने भयो सर।
त्यहाँ माछा पनि छन्, जीव जनावर खान्छन्।
अनि यहाँ यो अलिक थोरै यतातिर यो के बनाउनु भएको छ सर?
त्यो त एउटा रुख थियो, त्यहाँ एउटा जड हो।
हजुर हजुर, यो है
त्यसलाई हामीले अब कोही पिकनिक स्पोटमा कोही आयो भने मासु काटेर मासु काट्नलाई बनाइदियो।
यो बाना होइन, यो रुखलाई चाहिँ होइन सर एकदम यो बनाएर यो यता चाहिँ बाहिरबाट चाहिँ उ गरिदिनु भएको होइन सर, पलस्तर गरेर।
हजुर हजुर हजुर, परिष्कार गरिदिया हो। यो बनाउन स्लोटी यो बनाउन
अनि उतातिर चाहिँ के त्यसको सिस्टम
पिकनिक खानालाई यहाँ आउँछन्, त्यो चुला लगाइदिया हो पानीको नजिकमा एउटा खान्छन्, त्यहाँ उहाँ जान्छन्, यहाँबाट घुम्छन्।
त्यो आउँछ नि, चुला लगाइदिनु भयो घुम्छ। अहिले जस्तो यो तलाउको नाम के छ सर? यहाँ जब तपाईँ भन्दै हुनुहुन्छ हामी यहाँ पिकनिकको रिसोर्टको लागिमा अनि नजिकै यो तलाउ पनि रहेको छ, यो माछा पाल्ने,
यो माछा पालन गर्ने तलाउ हो।
यो माछा पाल्ने तलाउ।
हजुर,
अनि यसलाई चाहिँ के छ सफाइ अभियान सुरुवात गर्ने भन्ने?
अब अहिले त यो यहाँको अलि समस्याको कम छ।
हजुर हजुर,
अब कहीँबाट आर्थिक जोडियो भने हामी यसलाई तुरुन्तै बनाइहाल्छौँ।
अनि यो जम्मै अहिले त एकदम जीर्ण अवस्थामा छ, यसलाई चाहिँ सफाइ गर्ने भन्ने कुरा।
यो त पानी थिएन सर, पानी थिएन, पहिले पोखरी बनाए हो, मर्मत भएन, त्यसको युज भएन।
हजुर, भएन
अब अहिले युज गर्ने विचार छ यो पैसाको।
एकदम। यहाँ चाहिँ अब तपाईँको पानीले चाहिँ अब भरिएपछि कमसेकम यहाँका वन्यजन्तुहरूलाई पानी पिउनलाई हजुर
वन्यजन्तु पानी खान्छन्, चराचुरुङ्गी पानी खान्छन्, माछा पालन हुन्छ त्यहीँ, माछा खान्छन्। मलाई 24 वर्ष भयो, 22 वर्ष त पनि हेरालु गरेँ मैले।
भइसक्यो। हजुर, 22 वर्ष चाहिँ वन हेरालो।
अब 22 वर्ष अध्यक्ष सबै उपभोक्ताहरूले ल तपाईँलाई धन्यवाद, ल आइजाऊ अध्यक्ष बनाऊ, 1-2 साल कसो देखाउँछौ भनेर मलाई सबैले दिया हो, समर्थन दिया हो सबै उपभोक्ताले।
अहिले चाहिँ तपाईँ यो सामुदायिक वनको अध्यक्ष समर्थन अब चाहिँ केही न केही गर्छु भन्ने आँट छ
केही न केही गर्छु, केही न केही गरेँ पनि मैले।
गऱ्यो भने। दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ जसरी झिलिमिलि सामुदायिक वन उपभोक्ता समूहले यो भित्र वन्यजन्तु चराचुरुङ्गीहरूलाई पानी पिउन पनि सहज हुन भनेर चाहिँ उहाँले यो तलाउ।
यहाँ टरस बन्यो, पर उहाँ अफिस बनिएको छ, विश्राम घर बन्यो यहाँ, उहाँ अफिस बनिएको छ गणेशपुरमा घाटगद्दीमा, यस वनको घाटगद्दीमा अफिस बनिएको छ।
हजुर, अफिस कहाँ बनिएको छ सर? गणेशपुरमा चाहिँ अफिस बनिएको छ।
हजुर,
अनि यहाँ चाहिँ यो अब तपाईँको चाहिँ यो बस्नलाई होइन सर, यो हामी
यो विश्राम घर हो, यहाँ आउँछन् मान्छे, जान्छन्, विश्राम गर्छन्, पानी खान्छन्, माछा पोखरी हेर्छन्, यो वनस्पति हेर्छन्, हावापानी राम्रो आउँछ यहाँ।
हजुर दिन प्रतिदिन यो यसलाई चाहिँ पर्यटकको आकर्षक क्षेत्र बनाउने भन्न खोज्नु भयो।
दिन दिन प्रतिदिन भन्नु खोज्या हो मैले, गरे पनि हो। अब त्यो त उयो हो, कहीँबाट सङ्घ संस्थाले जोडिदिएपछि आर्थिक हो भएपछि हुने हो।
दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ जहाँ झिलिमिली सामुदायिक वन उपभोक्ता समूहभित्र एकदमै सौन्दर्य हरियाली हरियाली छ। यो बिचमा एउटा वन्य जन्तुहरूलाई पानी पिउन पनि एकदम सहज वातावरण हुनका लागिमा अटिजन छ। त्यसै गरी यहाँ दिन प्रतिदिन टाढा टाढाबाट आउने एउटा विशेष गरी पिकनिक खानका लागि भनेर वनभोज गर्नका लागि भनेर आउने एउटा दाजुभाइ दिदीबहिनीहरूलाई समग्रलाई उहाँहरूले निमन्त्रणा गर्दै हुनुहुन्छ, आउनुहोस् यो झिलिमिली सामुदायिक वन उपभोक्ता समूहभित्र पनि केही न केही हामीले बनाएका छौँ। यहाँ केही न केही पिकनिक खानका लागि सहज वातावरण बनाएका छौँ। यसरी अटिजनको व्यवस्था छ, यहाँ चुलाको व्यवस्था छ, यहाँ मासु काट्नलाई छिन्नलाई पनि अवस्था छ। त्यस्तै गरी यहाँ माछा पालन पनि केही दिनमा उहाँहरूले बनाउँदै हुनुहुन्छ। यसको सर हामीसँग हुनुहुन्छ झिलिमिली सामुदायिक वन उपभोक्ता समूहका कार्यालय सचिवजी हुनुहुन्छ र उहाँलाई सर्वप्रथम हामी धन्यवाद दिन्छौँ।
कार्यालय सचिव
सर शुभ नाम सर?
रामदत्त जोशी मेरो नाम, मेरो बसाइ शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 1 र म त्यहाँ बस्छु।
हजुर सर। हजुर
म यस झिलिमिली सामुदायिक वनको कार्यालय सचिव भएर काम गर्दैछु अहिले हाम्रो यो कार्य समितिको टिमसँग। र हाम्रो यो सामुदायिक वन झिलिमिली सामुदायिक वन 207.88 हेक्टर रहेको छ। यसको एरिया हाम्रो यो पूर्वतिर बनारा नदी र पश्चिमतिर शुक्लाफाटा नगरपालिकाको 1 नम्बर आबादी क्षेत्र रहेको छ। यस बिचमा हाम्रो ताल तैयार हो। यो नर्सरी क्षेत्रमा यो हाम्रो पुरानो नर्सरी क्षेत्र हो। यहाँ तालहरू पुरानो पोखरीहरू हुन्। यसमा हामीले संरक्षण गरेर अहिले माछा पालन गर्नेदेखि लिएर यहाँ सम्पूर्ण कार्यहरू गर्दै आइरहेका छौँ।
सर, यसमा अहिले उपभोक्ताहरू
उपभोक्ता हाम्रो यहाँ 449 जना उपभोक्ता छन्।
400
अझ बढ्दैछन्, कर्मी बढ्दैछन्, कोही घरपाटा कोही नयाँ बस्ती आएर बसेर सर्दै आउने। र यहाँ हाम्रो र यो झोलङ्गे पुलदेखि यो कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 देखि बङ्कदेखि जोड्ने गणेशपुर हुँदै
हुँदै
शुक्लाफाटा नगरपालिकाको वार्ड नम्बर 1 बन्सा र 12 नम्बर कालागौडी हुँदै बेलौरीसम्म जानको लागि यो बाटो एकदम छोटो हुन्छ। त्यही हिसाबले झोलङ्गे पुलले धेरै सहज बनाइदिएको छ। र यता यो बिच जङ्गलमा हामीले यो फारलाइन जस्तै गरेर दुईटै साइडबाट नाली खोदेर यो मार्ग पैदल हो त्यो गाडीको जाने बाटो र यहाँ पक्की पुल भइदिएपछि धेरै राम्रो हुन्थ्यो। यही बाटो एकदम छोटो हुन्थ्यो। अहिले तै पनि झोलुङ्गे पुलले धेरै सस्ता भएको छ।
झोलुङ्गे पुल। सर अब यसलाई चाहिँ थोरै यो पानी पनि जमिरहेको छ होइन सर, अब यसलाई चाहिँ
पानी पनि यो पहिला पानी थिएन, हामीले त्यही हिसाबले यो 265 फिट गहिरो अटोमेटिक पानी निकालेर यसमा पानी संरक्षण गरेर हाम्रो यस्तै गरेर यो फर्स्ट तलाउ हो र यसभन्दा माथि एउटा अर्को छ र त्यसभन्दा माथि अर्को छ।
पानी आयो। हजुर
यो किनारै किनार तिनवटा तलाउ छन्, तिनवटा तलाउ छन्।
तिनवटा तलाउ छन् होइन, तिनवटा। हजुर
यो पोखरी यसमा अब माछा हालेर हामी यसलाई संरक्षण गर्ने पक्षमा छौँ र यहाँ पर्यटकहरूको आकर्षणको लागि हामीले यो बनाउँदैछौँ। र उतातिर हामीले विश्राम स्थल बनाएका छौँ।
भन्नुहोस् सर।
अहिले हाम्रो यो प्रत्यक्ष हाम्रो समुदायको लगानीमा हो, एकदम आर्थिक समुदायको प्रत्यक्ष आफ्नै आर्थिक लगानीमा यो अटोमेटिक पानी र त्यो विश्राम घर बनायो
सब ठिकै
आफ्नै यो सामुदायिक सामुदायिक
आफ्नै समुदाय वनको आफ्नो। यहाँ यो पर्यटनको लागि एकदम महत्त्वपूर्ण क्षेत्र रहेकोले यो राजमार्गदेखि पनि नजिक एकदम पर्यटकहरूले आएर यहाँ कुनै पनि पर्यटकले आएर यहाँ रमाउने र अक्सिजन, शुद्ध अक्सिजन लिएर हाम्रो यो वातावरणमा रमाउनको लागि एकदम सजिलो हुने, रमाइलो हुने ठाउँ भएको हुनाले राज्य पक्षले पनि यसलाई ध्यान आकर्षण गरेर यहाँ बजेट व्यवस्थापनको बजेटको लागि व्यवस्थापन गरिदिएपछि एकदम राम्रो, यसलाई हामी एकदम राम्रो बनाउने थियौँ।
नजिक अझै धन्यवाद सर।
यो नै हो।